Hello everyone, welcome to my mini vlog है। आज चाहिँ इभिनिङ टाइममा चाहिँ कान्छी दिदी र दादा पनि आउनु भएको थियो नि त है। अनि त्यसले गर्दाखेरि चाहिँ दिदीहरू चाहिँ अलिकति विशाल मेगामार्ट घुम्ने अरे नि त। अनि ठिक्कै हामीले हाम्रो सुरज भाइ र बुहारीलाई पनि भेट्यौँ है। अन्त दिदीले चाहिँ आज चाहिँ दादा र भाइलाई चाहिँ टी सर्ट किनिदिने अरे नि त। अन्तखेरि चाहिँ भाइ र दादालाई चाहिँ टी सर्ट हेर्नु नि तिमीहरू, म एक एकवटा टी सर्ट किनिदिन्छु भन्दै भन्नुहुँदैछ नि त है। अनि भाइले चाहिँ अह म त हेर्दिनँ भन्दै थियो, फेरि होइन होइन हेर्छु भन्दै भन्नुभयो है। अन्त चाहिँ पुरा टी सर्टहरू हेर्नु हुँदैछ नि त हो। अन्तखेरि चाहिँ एकदमै अब टी सर्टहरू चाहिँ छान्दैछौँ है। अन्त मैले चाहिँ मलाई चाहिँ के किनिदिनु हुने भन्दै म चाहिँ जिस्काउँदै हिँड्दैछु नि त दादा र दिदीसँग है। हुन त अब के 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 ल्याइदिनु भएको छ, अहिले भरे म अनबक्सिङ गरेर देखाउँछु दादा दिदीले के ल्याइदिनु भएको छ भनेर है। अन्त हामी चाहिँ यी तलमाथि पनि गयौँ होइन। अनि तलमाथि पनि गएर चाहिँ एकदम दिदीलाई बस्ने टुल त दामी रहेछ भन्दै मैले चाहिँ जिस्काएँ, अह लादिनँ भन्दै भन्नुभयो नि त दिदीले है। अन्तखेरि चाहिँ यहाँ माथि आएर चाहिँ ग्रोसरीको सामानहरू है, यसो के के बट्टाबट्टीहरू है, ग्लासहरू हेर्ने त मैले बे दिदी नहेर्नु, तपाईँकोमा ग्लासहरू पुरा छ हो, अह एकदमै नलानुहोस्, तपाईँकोमा ग्लासहरू पुरा छ भन्दै भने दिदीले ए त्यसो भए होस् ग्लास छैन होला, म प्लान्टहरू लान्छु भन्दै भन्नुभयो नि त। अब यो प्लान्ट पनि आर्टिफिसियल पर्दैन, तपाईँकोमा रियल प्लान्ट छ, एकदमै नलानु भन्दै भनेको बिचरा हेर्नु नि माया लाग्दै हेर्नु हुँदैछ, मैले लानु चाहिँ दिइनँ है दिदीलाई है। अन्तखेरि चाहिँ मिस्टरले पनि हेर्नु हुँदैछ यहाँनिर के केहरू है, झाडु पोचाहरू भन्दै अब कति पनि लानु भन्दै मैले चाहिँ अँ म त केही पनि किन्दिनँ है, अब कस्तो गरम पनि भयो भन्दैछु। अनि दिदीले पनि अँ कस्तो है एसी पनि नभएको कस्तो गरम भन्दै भन्नुहुँदैछ। फाइनली यी तिनवटा टी सर्ट र हाफ प्यान्ट चाहिँ दादाको लागि किनेँ, अन्त भाइको लागि पनि। अन्त ए योहरू लैजाऊ न तिमीहरू भनेको कि म केही लाँदिनँ, म चाहिँ एकदमै लाँदिनँ भनेपछि दादाले चाहिँ लैजाऊ न भन्दै भन्नुहुँदैछ नि त हो। अन्त ए यहाँनिर आएर बिस्किटहरू पनि अह म चाहिँ एकदमै लाँदिनँ है दादा भन्दै भन्दैछु है। अन्त यहाँनिर ए यो रुक्स पनि रहेछ तर यत्रो बेसी हुन्छ हामीलाई होस्, म चाहिँ लाँदिनँ भन्दै भने। अनि ए फाइनली हामी चाहिँ अब लिफ्टमै आयौँ होइन। अनि हामी चाहिँ बाहिर पनि निस्किएँ, हाम्रो चाहिँ बेसी सामानहरू थिएन, त्यो टी सर्टहरू थियो नि त, आफ्नो आफ्नो ब्यागमा हालेँ है। अन्तखेरि चाहिँ अब चाहिँ हामी चाहिँ घरतिर लाग्ने साथीहरू, अहिले अनबक्सिङ गरेर देखाउँछु के ल्याइदिनु भएको छ दिदीहरूले। हुन्छ, बाई।